एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। को हो? Come in.
नमस्कार हजुर।
नमस्कार, बस्नुहोस्।
साह्रै दुःख पाएको छु, यसो केही सहयोग गर्नुहोस् न हजुर।
सरसहयोग ल लिनुहोस्।
जाबो 5 रुपियाँ, यत्रो बिजनेसम्यानले पनि जाबो 5 रुपियाँ दान दिने।
हेर्नुहोस् भाइ, म अरूलाई भएको भए एउटा ढ्याक दिएर पठाउँथेँ, तपाईँ देखेर माया लागेर मैले 5 रुपियाँ दिएको। फेरि तपाईँ जस्तो हात खुट्टा सगल्तै भएको मान्छेले त काम गरेर खानु पऱ्यो नि, मागेर खाने हो। के गर्नुहुन्छ गर्नुहोस्,
हामीलाई हेर्ने नेपाल माग्ने सङ्घको कोषाध्यक्ष हुँ। नेपाल माग्ने सङ्घलाई प्रयोग गरेर तपाईँको उद्योग धन्दाको सब नेगेटिभ समाचार फैलाइदिन्छु।
जस्तो समाचार छाप्नुहुन्छ छाप्नुहोस्, मलाई केही मतलब छैन भने। माग्ने भएर थर्काउने नेपाल माग्ने सङ्घ। ताल तालका मान्छेहरू आउँछन्, माग्नेले समेत थर्काउने दिन आयो। Come in.
जय नेपाल कमरेड।
नमस्ते। हेलमेट खोल्ने र बस्नुहोस् न। भन्नुहोस्।
म चाहिँ helmetparty.com online मिडियाबाट।
Helmet party online media. Helmet party भन्ने पनि अनलाइन.com छ?
हजुर यो हेलमेट पार्टी भन्ने अनलाइन पत्रिका हो। जस्तो सेतो पार्टी हुन्छ, निलो पार्टी हुन्छ, मिडिया पार्टी हुन्छ, खबर पार्टी हुन्छ, नेपाल पार्टी हुन्छ, समाचार पार्टी हुन्छ, अनि हेलमेट पार्टी चाहिँ हुँदैन र। यो हेलमेट पार्टी भन्ने पनि अनलाइन पत्रिका हो। यसको लागि चाहिँ तपाईँले विज्ञापन दिनु पर्यो एक वर्षको लागि।
विज्ञापन भाइ, हाम्रो उद्योग धन्दा अफिसै राम्ररी चलेको छैन, अब अहिले त विज्ञापन दिन सकिँदैन। त्यस्तै चाडपर्वको बेला पारेर गर्नुहोस् न, त्यतिखेर आउनुहोस्, हामी केही सहयोग गरौँ।
त्यस्तो भनेर हुँदैन सर कमरेड। तपाईँले चाडबाडको बेलामा विज्ञापन दिन्छु भनेर हामी चाहिँ चाडबाडको बेला मात्रै अनलाइन चलाउने? हामीले पनि त गरी खानु पर्यो। विज्ञापनै हो हाम्रो इन्कम सोर्स। मासिक 50,000को विज्ञापन अहिले दिनुहोस्, चाडबाडको बेलामा फेरि दिनु होला।
मासिक 50,000को विज्ञापन दिन सकिँदैन भाइ, यो कुरा तपाईँ राम्ररी बुझेर जानुहोस् कि दिन नसक्ने कुरा सक्दिनँ नै भन्नुपर्छ भाइ।
हेर्नुहोस्, अरू भने त्यस्तै हो। तपाईँले यदि विज्ञापन दिनुहुन्न भने म तपाईँलाई गाई काटेको, गाई काट्नुपर्छ भनेको अभियोगको समाचार बनाइदिन्छु।
गाई काट्ने, गाईको मासु खाने भनेर न्युज हाल्नुहोस् कि मान्छेको मासु खाने भनेर न्युज हाल्नुहोस्, मलाई केही मतलब छैन। खाएको बिख पो लाग्छ, नखाएको बिख लाग्छ? जे गर्नु छ गर्नुहोस्, तपाईँले विज्ञापन पाउनुहुन्न।
तपाईँले गाई काट्नुपर्छ भन्नुभएको छ, म त्यो आजैबाट समाचार भाइरल बनाउँछु, याद गर्नुहोस्।
कस्तो कस्तो पत्रकारहरू आउँछ। Come in.
नमस्कार सर, कस्तो चल्दैछ नि बिजनेस?
नमस्कार, बस्नुहोस्। अब कस्तो चल्दैछ भन्ने, अब आजकल त धेरै नै मन्दी छ भाइ।
सर, म चाहिँ पत्रकार भाग्य।
पत्रकार के हो, आज त पत्रकारको लाइनै लागेको छ, के गर्ने, जो पनि पत्रकार। भन्नुहोस्।
सरसँग चाहिँ एउटा ग्रान्ड प्लानिङमा आएको छु म।
ग्रान्ड प्लानिङ? कस्तो ग्रान्ड प्लानिङ?
सर मसँग चाहिँ 30-35वटा अनलाइन छ, अहिले चलेको अनलाइनहरू छ। तपाईँको कम्पनीको बारेमा, तपाईँको व्यापारको बारेमा हामीले दिनै यस कम्पनीको राम्रो राम्रो न्युज हालिदिन्छौँ। के कस्तो छ सरको यसको बारेमा?
30-35वटा छ है।
हजुर।
ल ठिक छ, तपाईँसँग म सहमत भएँ। ल के गर्नु पर्यो ल भन्नुहोस्।
तर सर सानो कुरा, तपाईँले चाहिँ हामीलाई साताको 30-40 हजार रुपियाँ चाहिँ दिनुपर्छ है।
30-40 हजार हप्ताको?
हजुर।
भाइ यस्तो खालको ताइन तुईको ग्रान्ड डिजाइन मलाई गर्न परेन र मलाई मेरो यो अफिसको उद्योगको कुनै विज्ञापनको जरुरत पनि छैन है भाइ, जानुहोस्।
सर मेरो पनि चलेको अनलाइन कम्पनी हो। तपाईँको यदि पैसा दिनुहुन्छ भने म पुरै सकारात्मक न्युज हालिदिन्छु, यदि पैसा दिनुहुन्न भने तपाईँको कम्पनी डामाडोल बनाइदिन्छु सर।
कस्तो कस्तो दिन आयो, हरेक मान्छे पत्रकार, एउटा सानो क्यामेरा ल्याएछ, एउटा मोबाइल ल्याएछ, एउटा वेबसाइट दर्ता गरेछ, अनि फ्रीमा युट्युबमा च्यानल बनाएको छ। एक घर एक पत्रकार भनेर नेपाल सरकारलाई यो नयाँ योजना लागू गर भन्नुपर्छ है क्या। पत्रकारिता पनि गजब छ भने। यो त पत्रकारिता होइन, पत्रुकारिता हो। कोही डन पत्रकारिता थर्काउँछन्, कोही माग्ने पत्रकारिता माग्छन्, कोही दल पत्रकारिता राजनीतिक दलको मात्रै प्रचार गर्छन्, कोही नाङ्गो पत्रकारिता नाङ्गा र नराम्रा र छाडा समाचारहरू मात्रै राखेर व्यापार गर्छन्। आखिर धेर पैसा पनि लाग्ने होइन। म पनि एउटा अनलाइन दर्ता गर्नु पर्यो। यो असत्य पत्रकारिता गर्नेहरूको विरुद्धमा सत्य पत्रकारिता गर्नका लागि म पनि एउटा अनलाइन खोल्नु पर्यो।
Good afternoon sir.
Good afternoon. भाइ, यो अरू मान्छेहरू आयो भने चाहिँ सर हुनुहुन्छ भनेर मलाई भेट्न पठाइदिने, पत्रकारहरू आउनुभयो भने चाहिँ 3-4 दिनदेखि अफिसै आउनु भएको छैन, कोही थाहा भएन कहिले आउनुहुन्छ भनेर भनिदिनु है। पत्रकारहरूले हैरान बनायो विज्ञापन मागेर है।
ओहो भाउजू, के हो पुरै कापी कलम बोकेर पढ्न बसे जस्तो बस्नु भएको छ त? परीक्षा फेल हुनु है क्या हो?
बाबु पनि मसँग अहिले एउटा ल्यापटप भइदिएको भए समाचार सर टाइप गरेर पेस्ट गर्न कति सजिलो हुन्थ्यो होला है।
अनि त्यो तपाईँको भाइले विदेशबाट पठाइदिए ल्यापटप चाहिँ के भयो नि?
त्यो ल्यापटप त आमाले पिर्का भन्ने सोचेर त्यो ल्यापटपमाथि थ्याच्याक्क गरेर बस्दिनु भयो नि, बिग्रेको नि। बरु बाबुले एउटा सहयोग गर्नु सक्नुहुन्छ मलाई?
कस्तो सहयोग भाउजू?
के मलाई तपाईँ एउटा ल्यापटप ल्याएर दिन सक्नुहुन्छ?
त्यो ल्यापटप चाहिँ होइन, बरु त्यो ल्यापटप बिना कसरी काम चलाउन सकिन्छ भनेर उपाय चाहिँ सिकाउन सक्छु।
बाबु पनि कति ठट्टा गर्नुहुन्छ भने आफूलाई यहाँ ताजा समाचार कसरी बनाऊ भइरहेछ।
ए त्यो ताजा समाचार बनाउनु नै तनाव लिनुपर्छ त भाउजू। यति जाबो।
तनाव नलिएर के गर्नु र बाबु, सामग्री बिना ताजा समाचार तयार हुँदैन क्यारे।
अब यसो गर्नुहोस्, सजिलो उपाय, समाचार बनाउनुहोस् अनि त्यसलाई लगेर फ्रिजमा राख्नुहोस्, सधैँ ताजा हुन्छ।
हेत्तेरी बाबु ठट्टा नगर्नुहोस् न, बरु तपाईँ पनि आउनुहोस् हाम्रै अनलाइनमा सँगै बसेर काम गरौँ।
अनलाइनमा काम गर्ने रे भाउजू, कसरी?
ल अरूले जसरी गरेका छन् त्यसै गरी म दिमाग अनलाइनको सिनियर पत्रकार हुँ। यदि तपाईँले आएर त्यही अनलाइनमा काम गर्नुभयो भने नाम पनि हुन्छ दाम पनि हुन्छ।
नाम पनि दाम पनि भयङ्करै राम्रो पो उपाय रहेछ त भाउजू। हुन्छ, म गर्छु तपाईँसँग काम।
त्यसो भए म ढुक्क भए हुन्छ त।
के हुनुहोस्।
यो मोबाइलमा पनि के के आउँछ के के आउँछ।
के भयो साहब?
पखमा समाचार हेर्दैछु। ल, राजधानीमा बम विस्फोट, 70 को मृत्यु, 50 घाइते।
बम विस्फोट रे? कसले गरेछ साहब? यो त हाम्रो लागि चुनौती नै भयो नि साहब।
त्यही त म हेर्दैछु पख। यही बेलामा फेरि नेट स्लो हुन्छ।
खोइ यो राजधानीमा आउन पनि बैरागै लाग्छ साहब।
ल, फोटो चाहिँ नेपालको छ, समाचार चाहिँ इराकको।
झुक्क्याउने पनि सीमा हुन्छ नि साहब। अब हामी प्रहरीलाई नै झुक्क्याएपछि सर्वसाधारणको त के हालत होला?
यो अनलाइन पत्रकारिता देखेर पनि छक्क परेको छु भने। अब कोही पत्रकार छन्, कोही पत्रकार छन्, कोही अल्पत्रकार छन्। अब यस्तो भ्रामक समाचार लेख्नेलाई चाहिँ साइबर क्राइम अन्तर्गत कारवाही गर्नुपर्छ।
स्टोरी त भाइरल बनाउनु पर्यो नि।
ल ल, म राम्ररी खिच्छु, त्यहाँ प्रश्न चाहिँ राम्ररी सोध्नुहोस् नि भाउजू।
हुन्छ, म प्रश्न राम्रोसित सोध्छु, सोध्न चाहिँ खिच्न चाहिँ राम्रोसित खिच्नु नि है।
खिच्न त म नम्बर 1 खिचिहाल्छु नि।
एउटी केटी आइपुगी, त्यसलाई मजाले प्रश्न सोधेर भाइरल बनाउनु पर्छ।
आहा, कस्तो राम्री
ए बहिनी,
म्याडम। खासमा हामी चाहिँ दिमाग अनलाइनको रिपोर्टर। हेर्नुहोस्, म चाहिँ 5 वर्ष अनुभवी क्यामेराम्यान, अनि उहाँ चाहिँ 10 वर्ष अनुभवी घुस नखुवाइकन बन्नुभएको पत्रकार।
वाउ, म पनि जर्नलिजमको स्टुडेन्ट हो नि।
जर्ना पढ्नु अति राम्रो हो। अब म तपाईँलाई प्रश्न सोध्छु ल।
के सम्बन्धी प्रश्न होला?
पढाइ सम्बन्धी।
यति सिनियर जर्नलिस्टको अगाडि कसरी पढाइको बारेमा भन्ने होला?
धेरै डराउनु पर्दैन, प्रश्न एकदमै सजिलो हुन्छ। Camera are you ready?
Ready.
ल नानी, तपाईँको पहाड घर कता हो?
मेरो पहाडमा घर त छैन, मेरो घर त बुटोलमा हो।
अब भन्नुहोस् त, तपाईँले कति पढ्नु भएको छ?
Diploma second year.
Diploma भनेपछि त धेरै पढिसकेछिन्, एसएलसी नै दिन लागिसकेछिन्। अल the best है एसएलसीको लागि।
What? SLC? SLC दिएको त 4 वर्ष भइसक्यो।
ल ल, केही छैन, म अर्को प्रश्न गर्छु। 1 2 3 4 भनेर 10सम्म पुऱ्याउनु त ल।
1 2 3 4, 1 2 3 4 5 7 8 9 10।
1 2 3 4 5 7 8 9 10, अनि 6 चाहिँ खोइ त?
6 को त मृत्यु भयो।
6 को मृत्यु भयो रे, कसरी?
अघि बिहान बस पल्टेर 6 को मृत्यु भन्यो त्यसै।
के भने? ल त्यसो भए म अर्को प्रश्न गर्छु। ल भन्नुहोस् त, एदेखिबाट जेडसम्म भन्नुहोस् त ल।
के बच्चालाई जस्तो प्रश्न सोधिरहेको नि? ABCD 1 2 3 4, यस्ता पनि अनुभवी पत्रकार।
होइन सेरेको बच्चा हेलमेट यो राति चोर्ने बेला फोन किन गर्छस्? फोन राखेर मार छिटो। ओइ सेरेको बच्चा किन डराइरहेछस् त?
कुकुर भुकिरहेछ गुरु। कुकुर नभन, कोरेन खासी भन।
थुक्क सेरेको बच्चा कुकुर देखेर नि डराउँछ। मेरो पालामा त म बाघको ओढारमै गएर बस्थेँ।
बाघले खान्थेन गुरु तपाईँलाई?
बाघले खान्थेन रे सेरे, खानालाई त ओढारमा बाघ पनि हुनु पर्यो नि, सबै लोप भइसक्यो।
मलाई त यो राति चोर्ने कामदेखि पनि वाक्क लगाएर आइसक्यो गुरु।
दिउँसो गर्ने काम पनि हुनुपर्ने सेरे, के नाङ्लो पसल थापेर बस्छस् त अब?
आज गुरु अब हामी राति राति चोर्नु पर्दैन। युट्युब च्यानल खोल्यो भने मकै त मलामल हुन्छ रे।
यो सम्धि सेरे के भन्छ?
सही भन्दैछ गुरु, भिडियो समाचार इन्टरभ्यू लिएर हाल्यो भने त पैसा त खन्ती कमाइन्छ रे नि त गुरु।
आज सम्झर चाहिँ के हाल्ने होला?
जाबो समाचार अरूले हालेको कपी गर्ने, हाम्रो च्यानलमा पेश गर्ने, यानि कि समाचार चोर्ने।
यो पेसा सुरु गर्यो भने त अर्को पनि फाइदा छ नि गुरु।
कस्तो फाइदा सेरे?
यो पेसा सुरु गर्यो भने त पुलिसले चोरेको देख्यो भने नि नदेखा जस्तो गर्छ नि गुरु।
समातिहाल्यो भने पत्रकार राज्यको चौथो अङ्ग हो भनेपछि पुलिस डराइहाल्छ नि।
आज गुरु हाम्रो च्यानलको नाम चाहिँ भाले ढड्कम राखौँ क्या हो?
हुँदैन हुँदैन गुरु, हाम्रो च्यानलको नाम चाहिँ सेरे अनलाइन खबर राख्नुपर्छ गुरु।
यो सेरेले ठिक भन्यो। अब त्यसको लागि के चाहियो?
मकै गुरु मकै।
ए सेरे जतिखेर नि मकैकै कुरा गर्छ सेरेको बच्चा। त्यसको लागि क्यामेरा चाहियो, कम्प्युटर चाहियो, बुझिस्, ल्यापटप चाहियो। त्यसको लागि अब चोर्न जाने।
हुस्।
उडायो सपना सबै उरेले। के हो, पुरै कुर्सी छाडेको नेता जस्तो चिन्तित भएर पो बस्या छस् त।
के हुनु यार, मेरो गर्लफ्रेन्डसँग बिहे हुने पो।
गर्लफ्रेन्डसँग बिहा हुने भयो? अनि यो त खुसीको कुरो पो त, गर्लफ्रेन्डसँग बिहा हुँदा चाहिँ किन दुखी भयो नि?
अब मेरो लभ परेको गर्लफ्रेन्डसँग बिहे भइसकेपछि मैले लभ चाहिँ कोसँग गर्ने भन् त लु?
अरे कस्तो जमाना आयो, यस्ता नमुना मात्रै छन् यो विश्वमा।
जमाना कुरा गरिस् त खुब, तँलाई के जमानाको बारेमा थाहा छ? कस्तो जमानाको बारेमा थाहा छ लु भन् त यहाँ।
कुनै जमाना थियो मानिसहरू ढोकामा लेख्थे अतिथि देवो भव भनेर। त्यस पछाडि अर्को जमाना आयो, मानिसहरूले ढोकामा लेख्न थाले शुभ लाभ भनेर। त्यस पछाडि फेरि अर्को जमाना आयो, मानिसहरूले ढोकामा लेख्न थाले welcome भनेर। त्यस पछाडि अहिले अर्को जमाना आएको छ, मानिसहरूले ढोकामा लेख्छन् कुकुरदेखि सावधान भनेर।
हजुरको भाषण सकियो।
भाषण होइन, म त अनलाइन रिपोर्टर हो, अनलाइन रिपोर्टर।
रिपोर्टर रे? रिपोर्टर बनेर के गर्छ?
रिपोर्टर बनेर चर्चित पत्रकार बन्छु, ऋषि धमला जस्तै।
कसरी कसरी?
अनि पत्रकार भएपछि यो देशका ठुल्ठुला मान्छेहरूको अन्तर्वार्ता लिन्छु।
अन्तर्वार्ता लिन्छु रे? तैँले कसरी लिन्छ?
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई मेरो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जनता जान्न चाहन्छ दर्शक महानुभावहरू, बताइदिनुहोस् के छ आजको देशको परिस्थिति, के छ स्थिति भनिदिनुहोस्।
ओए छुचुन्द्र, कस्तो यो गइगएछ नि, कसलाई सुनाउने होला अब म?
जाबो एउटा सामान लिएर आउन पनि कति बेर लाग्यो त्यो नाति केटोले गाँठे।
हजुरआमा।
होइन ए, यति जाबो सामान ल्याउन कत्रो टाइम लाग्यो।
मान्छे झापाली, दिमाग स्याङ्जाली, मन चाहिँ नेपाली, घर मेरो झापा, नाम चाहिँ एटम बम बहादुर थापा।
वार्ता
छ नि हजुरआमा, मेरो पछाडि एउटा राम्री केटी हिँडिरहेको थियो क्या, त्यही भएर ढिला भयो नि।
केटी पछि लागि भन्दैमा आफ्नै घर आउन यत्रो बेर लाग्छ?
त्यो केटी चाहिँ एकदम बिस्तारै हिँडिरहेको थियो क्या।
हजुरआमालाई जिस्काउँछ।
काकी, के को गन्थन हो यस्तो समाचार भने जस्तो? अँ साँच्ची काकी, कति बज्यो?
फेरि जिस्क्याउँछ। अब कति बज्यो भन्नलाई त हातमा घडी पनि हुन पर्यो नि।
ल, त्यो अस्ति नै मैले दिएको घडी खोइ त?
त्यो तैँले ल्याइदिएको विदेशी घडी त 10 वर्षसम्म टिक्छ भनेकी थिइस्, 10 महिना पनि टिकेन ए, बिग्रिगयो नि।
अब मलाई के थाहा त तपाईँ यति लामो समयसम्म बाँच्नुहुन्छ भनेर।
चुप लाग, बढ्ता हल्ला नगर क्या।
अँ साँच्ची काकी, म त वरिष्ठ पत्रकार भएको छु नि, आज म तपाईँको अन्तर्वार्ता लिन्छु ल।
होइन, अन्तर्वार्ता त कलाकार ठुलो बडो नेताको पो लिन्छन् त, फेरि गाईको मासु खाने बारेमा बोल्ने, म नेता पनि होइन, के को अन्तर्वार्ता ए?
काकी, हामीलाई त सामग्री मात्रै चाहिने हो, जहाँ जसलाई जे सोधे पनि हुन्छ। अनि नि काकी, 80 वर्षको बुढीको रोमान्टिक प्रेम कथा अब 5 वर्षपछि बिहा हुँदैछ भन्ने तपाईँको अन्तर्वार्ता लगेर युट्युबमा टक्क हालिदिएपछि त तपाईँको भिडियो भाइरल हुन्छ। वाउ, काकी त फेमस।
चुप लाग, भन्न पाए भन्दैमा जे पाए त्यही नभन् क्या। ल हेर, संसारको माध्यम पनि कति फ्यातुलो भयो गाँठे, जनताले कसलाई विश्वास गर्ने?
काकी, आज तपाईँका रमाइला रमाइला कथाहरू मलाई भन्नुहोस् है, म तपाईँको अन्तर्वार्ता लिन्छु। के गर्नु, आज क्यामराम्यान बिजी भएर क्यामेरा ल्याउन पाइनँ, यही मोबाइलले पनि खिचेर लिएर गएर हाल्छु ल।
केही पनि भन्नु छैन मलाई, जब एउटा कुरा भन्यो भने गाँठे उल्टो पाल्टो पारेर भए नभएको कुरा देखाइदिन्छौ तिमीहरूले, म त केही पनि बोल्दिनँ।
हेर न, कत्रो न वरिष्ठ सुपरस्टार जस्तो, लिनु छैन मलाई कसैको अन्तर्वार्ता सन्तर्वार्ता।
हो त नि, उमेर त म पनि सुपरस्टारभन्दा कम थिइनँ, बेबी डलम सोनेदी भन्दै नाचिन्थेँ।
खोइ कुनै राम्रो भाइरल हुने इस्यु नै छैन। ऊ त्यो भाइरल हुने कुरा खिचिहाल त। ओके बाई, म जान्छु।
बाई। ल राम्ररी जाऊ है।
उता बाई, यता त हाई।
नमस्कार जोगिन्दर दाई।
आज दाईसँग हामी इन्टरभ्यू लिन आएको।
अरे हजुर, आज हामी बडा हतारमा छु, पछि दिउँला इन्टरभ्यू, आज सक्दैन हजुर।
त्यसो भनेर कहाँ हुन्छ, आज नै लिने हो हामी इन्टरभ्यू।
अरे मान्नुहोस् न हजुर, बहुत हामीसँग आज समय छैन हजुर।
आज तपाईँले इन्टरभ्यू दिनै पर्छ, नत्र।
नत्र के भाइ?
नत्र अघि तपाईँले गर्नुभएको छैन केटीलाई, त्यो फोटो मेरो भाइले यहाँ खिचिसकेको छ।
अरे है, यो त हाम्रो आफ्नो बहिनी छ, आफ्नो प्यारो बहिनी छ।
बहिनी होस् कि गर्लफ्रेन्ड होस्, हामीलाई के को मतलब? जोगिन्दरले दिनदिनै गर्लफ्रेन्ड चेन्ज गर्दै बिच बाटोमा किस गरे भनेर न्युज हालेर भाइरल बनाउँछौँ।
अरे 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 अरे, यो के भन्नुभएछ तपाईँहरूले?
त्यहीबाट भाइरल हुन्छ।
भाइ यो पाप लाग्ने कुरा छ भने के भन्नुभएछ तपाईँहरूले?
हामी गर्छौँ, इन्टरभ्यू नदिने भए गर्छौँ।
ल ल ल ल ठिक छ, ल ल के भन्नु, अहिलेको यो फेरि पत्रकारहरूसँग बडा डर हुन्छ। ल भन्नु, ल सोध्नुहोस्, ल ल हामी इन्टरभ्यू अन्तर्वार्ता दिन तयार छु, ल सोध्नुहोस्, ल सोध्नुहोस्,
ल क्यामेरा रेडी?
Ready ready.
ल पहिलो प्रश्न, यो टाउको काटेको कुखुराले किन खुट्टा फटफटाउँछ?
ल सोध्नुहोस्। अरे स्वर्ग जान पाइयो भनेर खुसीले फटफट आउँछ त।
ल अर्को दोस्रो प्रश्न, समुद्रमा पानी जहाज चाहिँ डुब्दैन तर सियो चाहिँ डुब्छ, कसरी?
पानी जहाज चाहिँ डुब्दैन, सियो चाहिँ डुब्छ। ए त सजिलो छ, पानी जहाजलाई पौडी खेल्न आएर ऊ डुब्दैन, सियोलाई पौडी खेल्न आउँदैन त्यही भएर डुब्छ।
ल अर्को प्रश्न तपाईँलाई, अमेरिका टाढा छ कि चन्द्रमा टाढा छ?
अरे बाबरे, अमेरिका टाढा छ।
कसरी?
कसरी? अब चन्द्रमालाई घरबाटै कोठाबाट आनन्दले देख्न पाइन्छ, अब अमेरिकालाई देख्न सकिँदैन भनेपछि त्यो अमेरिका टाढा भएन।
भयो भयो। ल त्यसो भए अर्को प्रश्न है त। ल भन्नुहोस्, काल र क्रियामा के फरक छ?
काल र क्रियामा अरे हजुर आकाश जमिनको फरक छ हजुर। काललाई यमराजले खान्छ, क्रियालाई हामी मान्छेले खान्छौँ 13 दिन भएपछि। फरक भएन।
ल अर्को प्रश्न, दुई दुना कति हुन्छ?
दुई दुना, दुना ठुल्ठुलो हुने एउटा टपरी हुन्छ हजुर।
ल अर्को प्रश्न तपाईँलाई, नेपालमा ठुल्ठुला मान्छेहरू किन जन्मिनन्?
अरे हजुर नेपालमा मात्रै होइन, संसारमै कोही ठुलो मान्छे जन्मिँदैन, जन्मिँदा सबै सानै मान्छे जन्मिन्छ।
ल अर्को प्रश्न, तपाईँले आँखामा लाउनु पर्ने चस्मा यो टाउकोमा किन लाउनु भएको छ? अच्छा, बडा इन्ट्रेस्टिङ प्रश्न हजुर। यो आँखा कमजोर भयो भने आँखामा लाउने हो, यो हाम्रो चाहिँ दिमाग कमजोर भयो त्यही भएर टाउकोमा लगाएको छु। ल तपाईँलाई अर्को एउटा पनि फेरि प्रश्न, एसी चलाउँदा झ्याल ढोका किन बन्द गरिन्छ? अरे हजुर, त्यो एसीको मजा छिमेकीहरूले लिन नपाओस् भनेर हो। तेरिका तपाईँ पनि।
ल अब अन्तिम प्रश्न, रत्न पार्कमा हिजो पुलिसले नेतालाई कुट्यो, यो कुन काल हो?
नेतालाई पुलिसले कुट्यो? अरे यो त पक्कै पनि सङ्कटकाल हुनुपर्छ।
अब अन्तिममा तपाईँ हाम्रो यस प्रोग्रामबाट जनताहरूलाई के भन्न चाहनुहुन्छ, त्यहाँ क्यामेरामा हेरेर भनिदिनुहोस्।
के भन्न चाहने हजुर, हामी जस्तो सिधा सादा मान्छे अरूलाई तपाईँ नफसाउनुहोस्, हामी त्यही भन्न चाहन्छु। र जसरी हामीलाई मुर्गा बनाउनु भयो, अरू सिधा सादा नेपाली जनतालाई मुर्गा नबनाउनुहोस्, हामी यही भन्न चाहन्छु हजुर।
राम्रो भयो इन्टरभ्यू, thank you.
Thank you for interview है, thank you.
धन्यवाद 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 धन्यवाद।
हजुर,
बस बस बस। ए यहाँ आउनुहोस्, हाम्रो पैसा कसले दिन्छ?
के को पैसा?
हाम्रो यत्रो भिडियो खिच्नु भएछ, विभिन्न थरीको प्रश्न गर्नुभएछ, त पैसा कसले दिन्छ?
पैसा त तपाईँले पाउने होइन, पैसा त हामीले पाउँछौँ।
हामीले, तपाईँहरूले? ए अरे बाप रे बाप, कस्तो मान्छे, हामी कहाँ हिँड्न लागेको मान्छेलाई आएर क्याच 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 प्रश्न सोधेर दिमाग नै हामीलाई पङ्चर बनाइदिएछ। बट भन्छ पत्रकार, मलाई लाग्छ यो पत्रकार होइन अलपत्रकार छ, अलपत्रकार पनि होइन अलपत्रकार। हट, कस्तो मान्छे बाट।
आज के म्याटर ल्याउनु भएको छ त हाम्रो युट्युब च्यानलको लागि, वेबसाइटको लागि?
सर मैले कुकुरको म्याटर ल्याएको छु।
अनि सर मैले बुढी आमाको स्टोरी लिएर आएको छु।
अब यो बुढी आमाको कुकुरको स्टोरी कसले पढ्छ भने अलिकति भाइरल हुने, सेन्सेसनलाइज हुने खालको न्युजहरू राख्नुपर्छ र पो तपाईँको युट्युबमा भ्युज बढ्छ, तपाईँको वेबसाइटको न्युज सबैले पढ्छ त। अलि राम्रो लिएर आउनु पऱ्यो नि, भाइरल हुने न्युज लिएर आउनु पऱ्यो नि।
भाइरल न्युज हुनलाई त सर त्यही अनुसारको तलब पनि हुनु पर्यो नि।
हेर्नुहोस्, तलबले मात्रै राम्रो न्युज राम्रो भ्युज आउने होइन, मेहनत, दिमाग, यी सब कुराले गर्दाखेरि राम्रो न्युज आउने हो, त्यसपछि त्यसले भ्युज पनि पाउने हो। मलाई त लाग्छ नि तपाईँहरूलाई घरै दिउँ, गाडी नै दिउँ, 2-2 लाख रुपियाँ तलब दिउँ, तर कमाउन परेन वेबसाइटले।
सर आज कुन न्युज हाल्ने?
एउटा भाइरल हुने न्युज हाल्नु पर्यो, कसले गर्दा मान्छेको भ्युज बढ्छ र सारा मान्छेले हाम्रै न्युज पोर्टलमा ध्यान दिन्छ।
भाइरल हुने खालको न्युज रे सर, के हाल्ने होला त?
दिमाग लाउनुहोस्। यस चैत 30 गते रिलिज हुने एउटा फिल्म छ नेप्टे, यसको हिरोइनको नाम हो छुल्टिम डोल्मा। छुल्टिम डोल्माको विवाह मोदीसँग। छुल्टिम डोल्माको टाउको र मोदीको टाउको फोटोसप गरेर ट्याक्क विवाह गरेको बनाउने अनि हेडलाइन राखिदिने, छुल्टिमको विवाह मोदीसँग, नेपाल र भारतको द्वैत सम्बन्ध दह्रो हुने।
भनेर न्युज हालिदिने, पुरा भाइरल हुन्छ। हरेक ठाउँको वेबसाइटहरूले copy paste copy paste copy paste गरेर रातभरिमा त न्युज त संसारभरि फैलिन्छ र युट्युबमा भ्युज पनि बढ्छ। जब भ्युज बढ्छ हाम्रो न्युज पोर्टल हिट हुन्छ।
सर, यसरी त च्यानलको स्तर घट्दैन र?
स्तर घट्छ होइन भाइ, स्तर बढ्छ। पहिला भ्युज हुनु पर्यो। सत्य न्युज हाल्दा कसरी नहेरेपछि तपाईँले तलब कसरी खानुहुन्छ? यो अफिस कसरी चलाउनुहुन्छ?
सत्य न्युज हाल्दा पनि त भाइरल भइहाल्छ नि सर, त्यस्तो फेक न्युज हाल्नुपर्छ र?
यो फेक न्युज होइन बिन्दाजी, यो रमाइलो न्युज हो। यो रमाइलो न्युज हालेर हाम्रो वेबसाइट र युट्युबको च्यानललाई हिट बनाउने, त्यस पछाडि बिस्तारै सत्य न्युजहरू छाप्दै गरौँ।
मलाई त यो एक्सिडेन्टदेखि पनि साह्रै डर लागेर आउँछ।
आज सम्धि अहिलेसम्म परेको छ?
परेको छु नि, अलिकतिले मात्रै बचेको छु।
किन डराउनु भएको नि?
त्यो गाडीको पछाडि फेरि भेटौँला भनेर लेखाएको थियो।
चुप्लाक सेरेको बच्चा हो, यहाँ कत्रो कत्रो घटना घटिसक्यो।
आज गुरु तपाईँ जत्रो कि म जत्रो?
अरे सेरे सम्धि कुरा त्यस्तो होइन के, अब आउन लागेको चलचित्र नेप्टेको हिरोइनले मोदीसँग बिहे गर्ने भएछ।
आहा, मोदी त भाग्यमानी रहेछ नि गुरु।
मोदी भागी मान्ने रे कसरी?
हामी युवा भएर सामान्य केटीसँग बिहे गर्न पाएको छैनौँ, ऊ बुढो भएर हिरोइनसँग बिहे गर्ने भयो अरे नि त गुरु।
आज गुरु मोदीहरूलाई पनि हामीले सम्धि भन्नु पर्यो है।
पहिला पनि सीता दिएर रामलाई ज्वाइँ बनाएकै हो। यस्तो समाचार कपी गरेर हाम्रो च्यानलमा देखाउनु पर्छ।
त्यसको लागि चाहिँ के गर्नुपर्छ गुरु?
मेरो मोबाइलको डाटा टाटा हुन लाग्यो, त्यसको लागि वाइफाईको पासपोर्ट चोर्नु पर्छ। हिँड सेरेको बच्चा हो, आइजो।
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो।
मेरा बा, होइन या राजा के भयो तँलाई? बाख्रो उफ्रियो जस्तो उफ्रिँदै नाच्दै गरिरहेछस्, के भयो?
केही होइन, यो नयाँ फिल्म नेप्टेको नयाँ गीत आएको रहेछ क्या, अनि सुन्दाखेरि नै नाचु नाचु लाग्यो, त्यही भएर उठेर नाचिदिएको।
मेरा बा, फिल्मको नाम नेप्टे। पहिला पहिला हामीलाई हाम्रा बा आमाले गाली गर्दाखेरि ए नेप्टे ए नेप्टे भनेर गाली गर्थे, बोलाउँथे। अहिले फिल्मको नामै नेप्टे भन्ने आएछ। कलाकार को को छन्?
कलाकार त त्यही रोहित रुम्बा, दया हाङराई, छुल्टिन गुरुङ, बुद्धि तामाङ।
अरू?
अब सबै कलाकार मैले भनेपछि चलचित्र चाहिँ कसले हेर्छ नि?
सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारी।
मेरा बा, ए राजा ऊ त्यहाँ हेर्छ, मैले जानियो छु, मैले बुझियो छु, त्यो मोदीसित बिहा गर्ने केटी भनियो त्यही होइन?
हो त्यही हो, त्यो 34 गते रिलिज हुन आँटेको नेप्टे फिल्मको हिरोइन हो, नोभेम्बर रेनको डल्ली हो।
मेरा बा, हामी कति भाग्यमानी हो, कुर्चीमा बसेर उप खुट्टी लाएर हिरो हिरोइन देख्न पाइयो। त्यो त्यससित हिँड्ने मान्छे मोदी
ए अहिले सुन्यो भने मार्ला, मोदी होइन क्या, त्यो त रोहित रुम्बा हिरो।
हिँड्छ, तिनीहरूसित गएर सेल्फी हाल्नु पर्यो। हिँड्छ
सेफ्टी होइन क्या, सेल्फी सेल्फी।
सेल्फी जे भए पनि हिँड्न। मेरा बा नमस्ते हजुर।
एक्सक्युज मी, सेल्फी लिँदा हुन्छ?
ए selfie, okay, thank you.
Thank you.
Okay, thank you.
जान्छ।
हामी
हेर्नुहोस् बाबु, मैले अहिलेसम्म नेपाली फिल्म हेरेको छैन। यो नेप्टे भन्ने फिल्ममा के छ र हेर्न जानलाई प्रचार प्रसार गर्दै हिँड्नु भएको छ तपाईँहरू।
हेत्तेरी बुढा, यो फिल्ममा दया हाङराईले भिलेन बनेर पहिलोचोटि खेल्नु भएको छ।
हो,
हरियो डलर, डलरले बिगार्यो कलर, अब पैसा छ पर भन्ने यही फिल्मको।
हो, यही फिल्मको डाइलग हो।
मेरा बा, ल बधाई छ नानीलाई।
हेर्नु भएको रहेछ त तपाईँले।
धन्यवाद। ए नेप्टेको लागि
धन्यवाद।
नेप्टेको लागि होइन, वैवाहिक जीवनको बधाई छ भनियो।
वैवाहिक जीवन के भन्छ?
तिमीले त त्यो मोदीसित बिहा गर्न लागेछौ रे, अब बुढै खोज्यो भए त म पनि यहीँ थिएँ। भनिदिनुहोस् त बाबु एकचोटि।
हो र,
हावा कसले भन्यो तपाईँलाई नचाहिने कुरा गर्ने
देखाइदियो त।
मान्छे 10वटा टेन्सनमा। ल त्यस्तो पनि न्युज आउँछ हेर न। हामीलाई यो विषयमा केही पनि जानकारी छैन होइन। हामी चाहिँ अहिले नेप्टे 34 गते आउँदैछ, त्यसको चाहिँ हामी चाहिँ इन्टरभ्युजहरूमा हिँड्दैछौँ, प्रमोसनमा हिँड्दैछौँ होइन। त्यो न्युज कसले लेख्यो मलाई थाहा छैन। एकचोटि हेरौँ त बाबु कुन चाहिँ अनलाइन हो त्यो, त्यसमा चाहिँ कारबाही गर्नुपर्छ। यस्तो धेरै आइसक्यो कि आजकल।
ए फोन ला त एकचोटि। यो यिनीहरूलाई चाहिँ कारवाही गर्नु पर्यो। अति गऱ्यो कि यस्तो धेरै फेक न्युजहरू आउँछ होइन, त्यो कारणले गर्दाखेरि पनि यस्तो कुराहरूलाई चाहिँ स्टप गर्न चाहिँ हामीले एक्सन लिनै पर्छ।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। भन्नुहोस्, को बोल्नुभयो?
डिएसपी साहब नमस्कार, म रोहित रुम्बा बोल्दैछु। म नेप्टे फिल्मको प्रोड्युसर एज अ कलाकार बोल्दैछु। मेरो फिल्मको नायिका छुल्टिम गुरुङलाई त्यो दिमाग अनलाइन भन्नेले फेक न्युज निकालिदिएको रहेछ। सो त्यसको बारेमा हजुरसँग कुरा गर्नु थियो।
ए, त्यो दिमाग अनलाइनले हो?
हजुर, दिमाग अनलाइन।
अब उनीहरूलाई साइबर क्राइम अन्तर्गत कारवाही हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
ए हस् हस् हस्, thank you, thank you sir.
साहब।
के भयो?
मलाई त कस्तो डर लागिरहेछ।
के को डर लागिरहेछ तँलाई फेरि?
साहब, पत्रकारहरूलाई समात्ने काम त एकदम गाह्रो काम हो।
डिएसपी खत्रीलाई अपराध मन पर्दैन। पत्रकारहरूलाई कारवाही गर्ने होइन, नराम्रो पत्रकारहरूलाई कारवाही गर्ने हो।
पुलिस आउँदै हुन्छ यहाँ, त्यसपछि अनि के हुन्छ अब यसलाई उहाँलाई समाएर राख्छ, समाएर राख, समाएर राख,
तपाईँ जानुहुन्छ जेलमा?
होइन, के भन्नुभएको?
समाएर राख्न, यता समाएर राख्नु, समाएर समाएर राख।
जेलमा जानुहुन्छ?
ए मोदी बाउ, मोदी होइन, ए हिरो बाउ, मलाई त्यो तपाईँको नेप्टे भन्ने फिल्मको एउटा डायलग सुनाइदिनुहोस् त।
होइन होइन, हजुर
अब चैत 30 गते त्यो फिल्म चल्दै रहेछ, त्यो चैत 30 गतेसम्म मेरो ग्यारेन्टी छैन, खुस्किन पनि सक्छु। तपाईँको डायलग ल
तपाईँ गर्नुपर्छ है त बाजे।
त्यो सुरु भइहालेको तिमी।
फिल्मको डायलग चाहिँ यस्तो छ, मायामा दाइन ठिक छ, ठिक छ, यही डायलग ठिक छ।
सुनाइदिनु त। यही हो।
ल चैत 30 गते जानु नि फेरि हलमा नेप्टे फिल्म हेर्न है त।
सबैजना आउनु है तपाईँहरू, फेरि सबै परिवार लिएर आउनु होला, नबिर्सिने बाजे।
ओइ त्यो तिमीहरूको समाचार त भाइरल भएछ त।
दिमाग पुर्याएर काम गर्नुपर्छ केटा, हरेक समाचार भाइरल हुन्छ। त्यो क्यामेरा बोकेर, रेकर्डर बोकेर अन्तर्वार्ता लिँदा कहाँ भाइरल भइन्छ र?
अनि तिमीहरूले पैसा टन्न कमायो होला है?
पैसा त केटा दिमाग पुर्याएर दिमागले कमाउने हो, दिमागले।
हो रहेछ, दिमाग चाहिँ माने मैले तिमीहरूको।
च्यानल पनि हिट, मान्छे पनि हिट।
ओहो डिएसपी साहब नमस्कार।
नमस्कार।
ओइ, दिमाग अनलाइनको को?
देखिस्, हाम्रो च्यानल कति भाइरल भइसक्यो भन्ने कुरो यहीँबाट पुष्टि हुन्छ। उहाँ साहबहरूलाई पनि थाहा रहेछ दिमाग अनलाइनको पावर कति छ भनेर। अब यस्तोको त के यसको इज्जतै छैन, के कुरा गर्नु। दिमाग अनलाइनको मान्छे म हो सर, भन्नुहोस् के सेवा गरौँ?
ए केटा, यसलाई पक्रे पक्रे पक्रे।
ए हवलदार, तपाईँ राज्यको चौथो अङ्गमाथि हातपात गर्नुहुँदैछ।
ए, राम्रा पत्रकारहरू भनेको देशको चौथो अङ्ग हो, तिमीहरू जस्ता पत्रकार भनेको त राज्यको चौथो अङ्ग हो। हरेक कामको लागि योग्यता चाहिन्छ। ड्राइभर हुन लाइसेन्स चाहिन्छ, शिक्षक हुन सर्टिफिकेट चाहिन्छ, डाक्टर हुन, इन्जिनियर हुन, वकिल हुन हरेक कामको लागि सर्टिफिकेट चाहिन्छ। अनि तिमीहरू चाहिँ एउटा भ्रामक समाचार लेख्यो अनि अनलाइन बनायो, अनि तिमीहरू चाहिँ पत्रकार, अझ चौथो अङ्ग। अनि पत्रकारिता गर्नको लागि जस्ताले गरे पनि हुने? नाङ्लो ठटाएर हात्ती तर्साउनु भने जस्तो यसलाई कारवाही गरेपछि अरू पनि डराउँछन् कि? केटा, लिएर
हस्
लिएर लिएर।
लाग्नु लाग्नु। बोकाका मुखा कुबिन्डो भने यही हो, पढ्न लेख्न केही जान्नु छैन, खुब हिट पत्रकार। बरु म आफै हिट छु, बिग हिट।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स एड रिलिज प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।